बिरामीलाई अस्पताल लिएर हिँडेको एम्बुलेन्सलाई एक व्यापारी युवाले जबरजस्ती रोकेकै कारण नुवाकोटमा एक महिलाको उपचार नपाएर बाटोमा मृत्यु भएको छ। रसुवाको उत्तरगया गाउँपालिका 2 की 25 वर्षीय ईन्द्रकुमारी तामाङलाई बोकेर आएको एम्बुलेन्सले आफ्नो मोटरसाइकललाई छोएको भन्दै मंगलबार साँझ एक स्थानीय युवाले अवरोध गर्दा अस्पताल पुग्न नपाई उनको निधन भएको आफन्तले दावी गरेका छन्। घरमा अकस्मात बिरामी भएर ढलेपछि साँझ एम्बुलेन्स मार्फत ती महिलालाई तत्कालै नुवाकोट सदरमुकाम बिजुरीस्थित अस्पताल ल्याउने क्रममा ढुङ्गे बजारका रामहरि बाजे भनेर चिनिएका व्यापारीका नाति 25 वर्षीय आयुष रिजालले आफ्नो स्कुटरलाई छोएको भन्दै सोही न्युमा बीच बाटोमै रोकेका थिए। मृत्युको मुखमा रहेकी ईन्द्रकुमारीलाई छिटोभन्दा छिटो उपचारको खाँचो रहेको अवस्थामा रिमालले आफूलाई क्षतिपूर्ति दिनुपर्ने शर्त राखेर करिब आधा घण्टासम्म एम्बुलेन्सलाई अघि बढ्न नदिएकै कारण उनको मृत्यु हुन पुगेको प्रहरीले बताएको छ।
र बिरामी बोकेर चाहिँ रसुवाबाट आइरहेको एम्बुलेन्स यहाँ हाम्रो विद्युत नगरपालिकाको ढुङ्गे भन्ने ठाउँमा आइपुगेपछि विपरीत दिशाबाट आइरहेको स्कुटीसँग चाहिँ अब त्यहाँ दुर्घटना भएको, स्कुटी चालक लडेको अवस्थामा चाहिँ त्यो चालक स्कुटी चालकले चाहिँ रोकेको, त्यो लडेर चाहिँ एम्बुलेन्सलाई रोकेर त्यहाँनिर अलिकति वाद विवाद भएको भनेको कुरा आएको छ। र त्यहाँबाट तत्काल प्रहरी पुगेर त्यो एम्बुलेन्सलाई अगाडि बढाउने वातावरण बनाएपछि त्यहाँ भएको बिरामीलाई चाहिँ अब यहीँको लोकल हस्पिटलमा लाँदाखेरि त्यहाँबाट चाहिँ चिकित्सकबाट चाहिँ मृत्यु घोषणा गरेको अवस्थाले गर्दाखेरि चाहिँ अब उहाँ चाहिँ मृतक पक्षबाट चाहिँ त्यहाँ एम्बुलेन्सलाई रोकेको र समय व्यतीत भएको कारणले गर्दा चाहिँ हाम्रो बिरामीको मृत्यु भएको भन्ने उहाँको भनाइको आधारमा चाहिँ अलि असहज परिस्थितिहरू तनाव भएको थियो।
ती युवकलाई बिरामीका आफन्तले जे भन्छौ मान्छौ तर बिरामी जान देऊ भनेर बिन्ती गर्दा पनि नछोडेको मृतक महिलाका श्रीमान रोहन तामाङले गुनासो पोखे।
यहाँ आइपुग्दा माथिबाट घरबाट ल्याउँदा अब ऊ भएर यहाँ ल्याउँदा यहाँ चाबी थुतेपछि अनि
चाबी थुतेर हाम्रो मान्छेको ज्यान जान पुगेपछि
त्यतिखेरसम्म पनि ऊ थियो, अलि सास भइरहेको थियो। उसले यहाँ ल्याएर अनि चाबी थुतेपछि उसले 10-15 मिनट त्यहाँ चाबी थुतेर राखिदिएपछि अनि त्यो ज्यान गएको हो।
सिटी हस्पिटलमा जाँदा पनि त्यसको पुलिसको घेरो र त्यसको घेरो लाउन आएको थियो हामीलाई।
उसले त्यसलाई सजाय पाउनै पर्छ, त्यो जोसुकै भए पनि।
पछि उनी रिजालले एम्बुलेन्सले आफूलाई ठक्कर दिएकाले क्षतिपूर्ति दिलाइदिन भन्दै प्रहरी बोलाएको र प्रहरीले पनि लाइसेन्स नभएको बहानामा थप समय अवरोध गरेको चालक रहेका सुभाष तामाङले बताए।
ऊ पनि स्पिड थियो, हामी त त्यतिकै स्पिड हुनुपर्छ होइन। भएको कारण चाहिँ उहाँ दाइ लडेको थियो। मैले भनेको उहाँ दाइले भनेको दाइ तपाईँ हामी चिनजान भएको दाइ, म त्यो तपाईँको एकछिनपछि अहिले बिरामी उता हस्पिटल पुऱ्याएर मात्रै कुरो गरौँला भनेको। उहाँ र पुलिस एउटा आएर मलाई हात हाल्यो होइन, स्टिङमा हात हाल्यो, चाबी पनि थुत्यो। त्यो भएको कारणले चाहिँ उहाँहरूले मलाई छोडेन, लाइसेन्स ल्याऊ तिम्रो। मैले भनेको मेरो
लाइसेन्स नदिई नछोड्ने कुरा भएछ।
रिमालको स्कुटर भने सामान्य छोएको बाहेक एम्बुलेन्स नै छेक्नुपर्ने गरी ठूलो दुर्घटना भन्ने नभएको प्रहरीको भनाइ छ। केही समय पश्चात मानवीय संवेदना बुझ्दिन परिवारले पटक पटक प्रहरीलाई अनुरोध गरेपछि बिरामी बोकेको एम्बुलेन्स छाडियो। तर विदुरस्थित अस्पताल चक्रदेवी पोलिक्लिनिक ल्याइपुग्न साथ चिकित्सकले बिरामीलाई मृत घोषणा गरिदिए। आफ्नो बिरामी बचाउने सम्भावना हुँदाहुँदै बीच बाटोमा रोकेकै कारणले नै गुमाउनु परेकाले उचित क्षतिपूर्ति र दोषीलाई कानुन बमोजिम कारवाही हुनुपर्ने माग स्थानीयवासी, आफन्त र परिवारले राखेका छन्।
एम्बुलेन्सको चाबी त्यसले थुत्न पाउँदैन के, त्यसको अधिकार कहाँबाट? एम्बुलेन्सको चाबी थुत्ने अधिकार कहाँबाट ल्यायो के त्यसले?
पुलिस त्यो मान्छेलाई हराउनु पर्यो।
त्यसलाई कारबाही गर्नै पर्छ।
पुलिस पनि ध्यान दिएन तिनीहरूले।
नगर्ने समाधान उसले यस्तो गल्ती उसले दोहोऱ्याउन सकिन्न।
पुलिसले कसले बच्यो गरेर त्यो पुलिसले पनि छोडेन र त्यो स्कुटरवाला मान्छेले पनि छोडेन।
उसको बाउको सम्पत्ति छ, उसको बुद्धि देखाएर उसले भोलि यो गल्ती दोहोऱ्याउन सकिन्छ।
त्यति नरोके भए हामी सिंहदरबारबाट 15 मिनट आधा घन्टामा यहाँ त्रिशुली ढुङ्गे आइपुगेको छ।
नेपाली गरिब।
मंगलबार साँझदेखि रातभरसम्म आफन्त र स्थानीयहरू आन्दोलनमा उत्रेपछि सदरमुकाम विद्युत तनावग्रस्त बनेको थियो।